नमस्कार, कार्यक्रम शिक्षा र स्वास्थ्यमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म प्रस्तुता विद्या तामाङ। हामी कार्यक्रम शिक्षा र स्वास्थ्यमा शिक्षाका विविध पाटोहरूलाई केलाउने प्रयास गर्दै आइरहेका छौँ भने स्वास्थ्य सम्बन्धी पनि विभिन्न जानकारीहरू यहाँहरूलाई प्रदान गर्दै आइरहेका छौँ। समय सापेक्ष सिप सहितको शिक्षा भनेर हामी भनिरहेका छौँ कि तर साँच्चै नेपालको शिक्षा सिप सहितको शिक्षा छ त र नेपालको शिक्षा गुणस्तरीय छ त, जसले विश्वमा नै प्रतिस्पर्धा गर्न सकियोस् र यसमा नेपाल राष्ट्रिय अभिभावक संघले के कस्ता भूमिकाहरू निर्वाह गरिरहेको छ त समग्र नेपालको शिक्षा क्षेत्रलाई अझ भनौँ गुणस्तरीय बनाउनका लागि? र जसरी नयाँ सरकार भर्खरै मात्रै आएको अवस्था छ, जसमा सरकारले शासकीय सुधारमा शिक्षा क्षेत्रलाई पनि प्राथमिकता दिएको अवस्था छ र अबका दिनमा कसरी अगाडि बढ्छ त र नेपाल अभिभावक संघले अबको सरकारसँग समन्वय गरेर कसरी अगाडि बढ्छ र समग्र नेपालको शिक्षा क्षेत्रलाई योगदान दिनको लागि आफ्नो भूमिका के कसरी निर्वाह गर्छ त र समग्र शिक्षा क्षेत्रको विषयमा केन्द्रित रहेर आजको कार्यक्रम शिक्षा र स्वास्थ्यमा हामी कुराकानी गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ नेपाल राष्ट्रिय अभिभावक संघका केन्द्रीय अध्यक्ष कोष बहादुर जी.सी हुनुहुन्छ। उहाँसँग समग्र शिक्षा क्षेत्रको बारेमा र सँगसँगै नेपाल अभिभावक संघले भूमिका निर्वाह गरिरहेको भूमिकाका विषयमा पनि केन्द्रित रहेर कुराकानी गर्नेछौँ। कार्यक्रम शिक्षा र स्वास्थ्यमा यहाँलाई स्वागत छ सर।
धन्यवाद।
हस्, नमस्कार। सुरुमा त नेपाल राष्ट्रिय अभिभावक संघकै कुरा गरौँ होइन, यो के उद्देश्य र नीति लिएर चाहिँ स्थापना भएको थियो, यहाँले यसमा चाहिँ कसरी कामहरू अगाडि बढाइरहनु भएको छ?
हस्, फेरि पनि धन्यवाद यहाँलाई। नेपाल राष्ट्रिय अभिभावक संघ भनेको देशभरिका झन्डै 80 लाख अभिभावकहरूको प्रतिनिधित्व रहेको प्रतिनिधिमूलक संस्था हो। यो एउटा आफैमा एउटा सामाजिक संस्था र गैर नाफामूलक, के अरे गैर राजनीतिक गैर नाफामूलक संस्था हो यो। यसले खास गरी शिक्षाको सुधार, शिक्षाको विकास, शिक्षाको समय सापेक्ष गुणस्तरका विषयहरूलाई बढी यसले केन्द्रित गरेर यसले आफ्ना अभियानहरूलाई अगाडि बढिरहेछ। एकातिर भने अर्कोतिर भने हाम्रा अभिभावकहरूलाई, तमाम अभिभावकहरूलाई देशव्यापी रूपमा कसरी सचेत बनाउने, कतिपय कुराहरू अभिभावकको कारणले पनि शिक्षाका सुधारका कामहरूलाई बाधा पुगेको कारणले गर्दा उहाँहरूलाई सचेत कसरी बनाउने भनेर हामी त्यो दिशातिर केन्द्रित भएर लागिरहेका छौँ। अहिले मूलत हामी यिनै विषयमा केन्द्रित भएर एकातिर राज्यसँग सहकार्य गर्ने सवालमा राज्यको चाहिँ स्टेक होल्डरसँग एकातिर सहकार्य गर्ने, अर्कोतिर हाम्रो अभिभावकको पक्षको विषयलाई समेटेर अभिभावकहरूलाई हामीले चाहिँ सचेत बनाउँदै जाने भनेर हामी दुईवटा कुरामा केन्द्रित भएर लागिराखेका छौँ। अब यसमा चाहिँ अभिभावक संघ निरन्तर ढङ्गले 2059 सालमा स्थापना भयो।
59 सालमा स्थापना भयो।
59 सालदेखि निरन्तर ढङ्गले हामी यिनै कुरालाई हामी अगाडि सारिरहेका छौँ र त्यही ढङ्गले हामी अगाडिको हाम्रो कार्यक्रमहरू अघि बढिरहेछ। अहिले हामी यसरी नै अघि बढिरहेछौँ हामीले।
भनेपछि समग्र नेपालको शिक्षा क्षेत्रमा यहाँले ठुलो आफ्नो तर्फबाट एउटा भूमिका पनि गरिरहनु भएको छ, एउटा सरसल्लाह सुझाव पनि दिने काम चाहिँ सरकारलाई घचघचाइरहने काम पनि गरिरहनु भएको छ।
अब यो त कस्तो भन्दाखेरि शिक्षाका स्टेक होल्डरहरूमध्ये मूलत खास गरी शिक्षक, विद्यार्थी, अभिभावक, सरकार र अनि त्यसपछि गएर अभिभावक भनेपछि चारवटा स्टेक होल्डरहरू, राज्य एउटा पक्ष भयो, अनि अभिभावक अर्को पक्ष भयो, विद्यार्थी एउटा पक्ष भयो र शिक्षक अर्को पक्ष भयो। यति पक्षको तादात्म्यता भए मात्रै शिक्षामा हामीले आशा गरेको सुधार हुन सम्भव छ। यति पक्षको बिचमा सामञ्जस्यता भएन, तादात्म्यता भएन भने शिक्षामा जुन किसिमको जुन हामीले आशा गरेका हुन्छौँ त्यो खालको आशा चाहिँ त्यसले मिट गर्न सक्दैन। त्यसले गर्दा हामीले के गर्छौँ भने सबै पक्षको उत्तिकै तादात्म्यता, उत्तिकै भूमिका निर्वाह हुनुपर्छ भनेर हामी लागिरहेका छौँ। त्यसले गर्दाखेरि राज्यमा हामीले सबैलाई त्यत्तिकै एकअर्कामा सम्मान गर्नुपर्छ राज्यले भनेर राज्यसँग पनि हामीले बारम्बार त्यो कुराहरू पनि उहाँहरूलाई बोध गराउनुतिर हामीले केन्द्रित भइरहेछौँ।
अलिकति मैले यहाँको कार्यकाललाई जोड्न खोजेँ होइन, विगतमा अब यहाँ आइसकेपछि भएका काम कारबाहीहरू, किन शिक्षा प्रणालीमा विगतदेखि नै हामी सुधारका कुराहरू गरिरहन्छौँ तर त्यो चाहिँ एउटा भनौँ एउटा भाषणमा मात्रै सीमित भएको अवस्था पनि छ होइन। तर यहाँ आफै आइसकेपछि केही सुधारमा भनौँ शिक्षा क्षेत्रमा परिवर्तन भएका कुराहरू जो यहाँलाई आफैलाई पनि आभास भयो, यो कुराहरू चाहिँ अझै पनि शिक्षा क्षेत्रमा आवश्यकता थियो तर यो परिमार्जन भएर आएको अवस्था छ है भन्ने यहाँ आफैलाई पनि लागेको चाहिँ के छ त्यस्तो?
धन्यवाद, यसको लागि एकदम समसामयिक प्रश्न सोधिराख्नु भएको छ। अब हामी नेपाल राष्ट्रिय अभिभावक संघको उपस्थिति भइसकेपछि हामीले खास गरी शिक्षा सुधारको पाटोलाई कसरी अगाडि बढाउने भनेर एउटा लागिरहेका छौँ, बढी केन्द्रित त्यहाँ भइरहेछौँ। एकातिर सङ्गठन विस्तारको अभियान पनि अघि बढिरहेछ, अर्कोतिर शिक्षाको सुधारको अभियानको पनि अघि बढिरहेछ। हामी आइसकेपछि के भन्छ, जुन मात्रामा विकृतिहरू राज्यमा थुप्रिँदै अवस्थामा थियो त्यो विकृतिहरूलाई हामीले न्यूनीकरण गर्ने क्रममा हाम्रो भूमिका अग्रणी अवस्थामा रहेको छ। किनभने अब शिक्षामा अब अभिभावकको भूमिका महत्त्वपूर्ण रहन्छ। अभिभावकले कुनै कुरा खबरदारी गरिदियो भने अनि अर्को स्टेक होल्डरले सच्चिने मौका पाउँछ। त्यसकारण अभिभावकले के गर्छ भने जहाँ जहाँ कमी कमजोरी रहेका हामीले पाउँछौँ ती ती कमी कमजोरीलाई हामीले समयमै चाहिँ हामीले त्यसलाई सच्याउने सुधार्ने हामीले राय सुझाव र परामर्श दिएर हामीले सम्बन्धित पक्षलाई सचेत बनाउने काम गरिरहेका छौँ। त्यसले गर्दाखेरि अब हामीलाई पक्कै पनि हामीलाई के लागिरहेको छ भन्दाखेरि हामी आइसकेपछि शिक्षामा जुन मात्रामा विकृति थुप्रिन पर्ने थियो त्यति मात्रा हुन सकेको छैन, त्यो चाहिँ न्यूनीकरण भइरहेछ। मतलब त्यो चाहिँ हामीले हाम्रो अभिभावक सङ्घको खबरदारीले, अभिभावक सङ्घको चाहिँ सचेतना चाहिँ अभियानले त्यो पक्षलाई चाहिँ सपोर्ट गरेको हामीले फिल गरिरहेछौँ। र अहिले हाम्रो उपस्थिति भइसकेपछि हामीले हाम्रा धेरै तमाम कामहरू भएका छन्। हाम्रो संस्थामा तमाम कामहरूमध्ये हामीले 35-40 वटा नयाँ कामहरू गरेका छौँ। धेरै चाहिँ संस्थागत कामहरू छन्, आन्तरिक कामहरू छन्। त्यसमा चाहिँ केही पर्सेन्ट चाहिँ हाम्रो त्यसको 1/4 चाहिँ हामीले राज्यको तहमा गरिरहेछौँ। किनभने हामीले अहिले राज्यका विभिन्न तह र तबकामा हामीले सहकार्यको अभियानलाई हामीले बढी अघि बढाइरहेछौँ। अहिले पनि नेपाल सरकारका विभिन्न चाहिँ स्थानीय निकायहरूमा हामीले चाहिँ हाम्रो सहकार्य जारी छ र स्थानीय निकायको शिक्षा समितिमा नेपाल राष्ट्रिय अभिभावक सङ्घको चाहिँ प्रतिनिधि रहने व्यवस्थाको लागि हामीले धेरै ठाउँमा जोड गरेका छौँ र कतिपय ठाउँमा हाम्रो प्रतिनिधित्व भइसकेको छ। र त्यसले पनि के भन्छ भने प्रत्यक्ष रूपमा राज्यसँग सहकार्य गर्ने अवसर पाइरहेका छौँ र त्यसले हामीलाई एउटा सहयोग भएको र संस्था मतलब राज्यलाई सपोर्ट भएको हामीले फिल गरिरहेका छौँ र केही सुधार भएको पनि हामीले फिल गरिरहेका छौँ। त्यस कारण अब यो अभियान हामी निरन्तर ढङ्गले हामी अघि बढाउँछौँ।
एउटा अभिभावकको भूमिकाको हिसाबले पनि यहाँहरू लागिरहनु भएको छ। अलिकति मैले बाहिर आएँ, यसबाट बाहिर यहाँले स्थानीय तहहरूमा पनि यहाँको प्रतिनिधित्व हुने गरेर लागिरहनु भएको छ भन्दै गर्दाखेरि अलिकति समाजतिर ढल्किँदै गर्दाखेरि चाहिँ एउटा विद्यालय, विद्यार्थी र एउटा अभिभावकमा जुन समाजस्यता हुनुपर्थ्यो, तिनवटा पक्षबीचमा समन्वय हुनुपर्थ्यो, यो चाहिँ कस्तो पाउनु भएको छ यहाँले आफैले पनि एउटा व्यक्तिगत ढङ्गले निगरानी गर्दाखेरि चाहिँ कस्तो पाउनु भएको छ यसमा चाहिँ?
धन्यवाद त्यसको लागि। अब यो हाम्रो कस्तो छ भन्दाखेरि हामीले जुन चाहेका छौँ, जुन किसिमको राज्यको अपेक्षा छ त्यो अनुरूपको परिस्थिति जुन हामीले पाउनु पर्ने हो त्यो पाउन सकिरहेका छैनौँ। जहाँ जहाँ अभिभावकको सचेतना बढी भएको छ त्यहाँ त्यहाँ सहकार्य र तादात्म्यता बढी पाइएको छ। जहाँ जहाँ अभिभावकको चाहिँ सम्पर्क समन्वय कम छ त्यहाँ त्यहाँ चाहिँ त्यो खालको सुविधा हुन सकिरहेको छैन। र त्यसले गर्दा अब हामीले के गर्छौँ, कुन कुन ठाउँमा त्यो खालको सम्पर्क समन्वय भयो, कुन कुन ठाउँमा हुन सकेका छैन, त्यसै ती सबै कुरालाई हामीले चाहिँ के गरेर अध्ययन गरिरहेछौँ। हामीले जहाँ जहाँ हाम्रो अभिभावकको चाहिँ वर्चस्व बढी छ, हाम्रो भूमिका बढी छ, त्यहाँ त्यहाँ हामीले चाहिँ त्यो कुरा खालको सुधार हामीले पाइरहेका छौँ, त्यो हामीले फिल गरिरहेछौँ। हामीले जहाँ हुन सकेका छैन त्यो चाहिँ त्यहाँ चाहिँ हामीले थप हामीले पहल गर्नुपर्ने अवस्था छ। त्यस कारण अब भावी दिनमा पनि हामीले के गर्छौँ भन्दाखेरि अब हामी यी सबै कुरालाई लेखाजोखा गरेर कुन कुन ठाउँमा हाम्रो दिलचस्पी पुग्यो, कुन कुन ठाउँमा हामीले पुगेका छैन, कुन कुन ठाउँमा अभिभावकको सचेतना बढी भयो, अभिभावकको जागरुक कहाँ बढी हुनुभयो, कहाँ हुनु भएन भन्ने कुरालाई हामी के गर्छौँ भने भावी दिनलाई पनि अझ हामी गम्भीरतापूर्वक सोचेरै अगाडि जाने हामीले लक्ष्य राखिरहेको छौँ।
यहाँले भन्नुभयो जस्तै जसमा चाहिँ अभिभावकको अलिकति चासो बढी छ ती विद्यालयहरूमा अलिकति व्यवस्थापनको कुराहरूदेखि लिएर शिक्षाको गुणस्तरमा पनि अलिकति प्रभावकारिता छ होइन, र जहाँ चाहिँ अलिकति अभिभावक भनौँ अलिक चेतनाभन्दा बाहिर हुनुहुन्छ, आफ्नो पनि उपस्थिति हुनुपर्छ है भन्ने उहाँहरूमा मानसिकता छैन, त्यहाँ चाहिँ अलिकति विद्यालयको पठन पाठनदेखि लिएर ती क्षेत्रका विद्यालयहरूमा भनौँ अलिकति शिक्षामा पनि गुणस्तरीयमा चाहिँ अलिकति प्रभाव परेको यहाँले देख्नुभएको अवस्था हो कि के हो?
हजुर, अब त्यो अब त्यही नै हो यहाँले खास जिज्ञासा राख्नुभयो।
त्यही हो।
अब अहिले जहाँ अभिभावक सचेत भयो भने तमाम धेरै कामहरू हामीले त्यहाँ सुझबुझ हुन सक्दछ। अब सचेत हुन सकेन भने त्यहाँ सुझबुझको कमी हुन्छ, त्यहाँ वान वे हुन्छ, एक खालको मोनोपोली पनि हुनसक्छ। त्यसकारण अभिभावकको एउटा स्टेक होल्डर भएको हुनाले उसको सहकार्य अनिवार्य छ। अभिभावकलाई बाइपास गरेर कुनै पनि शैक्षिक संस्थाहरू, नेपाल सरकार होस् अथवा शैक्षिक संस्थाहरू हो, त्यसले चाहिँ ढङ्गले म मेरो अनुकूल अथवा मेरो चाहिँ के अरे मैले सोचेअनुसार अगाडि बढाउँछु भनेर चाहेर पनि सम्भव छैन। त्यसले गर्दाखेरि त्यहाँ चाहिँ अभिभावकको सहकार्य जरुरी छ, अभिभावकको चाहिँ उपस्थिति आवश्यक छ। त्यो चाहिँ हामीले बेला बखत भनिरहेका छौँ। भावी दिनमा पनि हामीले गर्ने त्यसरी नै हो, अभिभावकलाई हरेक ठाउँमा सामेल गराइनुपर्छ भन्ने हाम्रो मान्यता छ।
अलिकति फरक कुराकानी हामीले गर्दाखेरि अलिकति निजी विद्यालय र सामुदायिक विद्यालयमा कुरा गर्दाखेरि निजी विद्यालयमा चाहिँ अलिकति बढी अभिभावकको उपस्थिति हुने, सामुदायिकमा चाहिँ अलिकति कम हुने भन्ने कुराहरू पनि आउँछन् होइन, यसलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ?
त्यो विषयमा चाहिँ हामीलाई पनि कस्तो लागिरहेछ भन्दाखेरि अब निजी विद्यालयमा अलिकति अभिभावकको दिलचस्पी अलि बढी, बालबच्चाप्रति केयर बढी हुने र निजी विद्यालयले पनि अलि बढी सम्पर्क समन्वय बढी गर्ने, त्यो एउटा परिस्थिति हामीले पनि देखिरहेको छौँ, हामीलाई पनि त्यो फिल भइरहेको छ।
आफ्नो बालबच्चाप्रति अलिकति चासो बढी।
अब यसले गर्दा के हुन्छ भने अब निजीको गुणस्तरमा अलिकति समय अनुकूल चाहिँ सुधार हुने, तर चाहिँ सामुदायिकको सन्दर्भमा चाहिँ अलिकति सुधारको कमी हुने, किनभने यो कारण किन अभिभावकको कारण पनि त्यसमा छ। अभिभावकको पनि त्यहाँ दिलचस्पी नपुगेको अवस्था हामीले पाउँछौँ, किनभने अभिभावकको जहाँ दिलचस्पी पुग्न सक्यो भने त्यहाँ त्यो खालको सुविधा हुने। र अनि पछि अलिकति नेग्लिजेन्स के छ भने अब हाम्रो अभिभावकको पनि प्राइभेट सेक्टरमा चाहिँ स्कुलहरूले जे जे भन्यो त्यो त्यो चिजहरू शैक्षिक सामग्री पुर्याइदिने, तर अब सामुदायिक विद्यालयमा पढ्ने बालबच्चालाई अभिभावकले अलिकति भइहाल्छ नि चलिहाल्छ नि भन्ने ढङ्गले कतिपय शैक्षिक सामग्रीमा बेलैमाथि बालबच्चालाई उपलब्ध नगराइदिने, सक्षम हुँदाहुँदै पनि कतिपय अभिभावकको विविध कारण हुनसक्छ, तर पनि जो सक्षम अभिभावक छ उहाँले समयमै ती चिजहरू हामीले दिन सकेको अवस्थामा ती बालबच्चाको पनि केही न केही शैक्षिक सुधार हुन्थ्यो होला। त यो कारण पनि हामीले व्याप्त रूपमा पाइरहेका छौँ। त्यसको लागि पनि हामी सचेत भइरहेछौँ र त्यो पाटोलाई पनि कसरी उजागर गर्न सकिन्छ भनेर हामी त्यसमा पनि हामी लागिरहेका छौँ।
कहीँ न कहीँ यहाँले भन्नुभयो जस्तै हामीले कुराकानी गरे जस्तै निजी विद्यालयमा अलिकति अभिभावकहरूको चासो चाहिँ अलिकति बढी छ। कहीँ न कहीँ त्यसमा चाहिँ विद्यालयको पनि त भूमिका रहन्छ होइन। सामुदायिक विद्यालयमा चाहिँ अलिकति शिक्षकहरूको तदारुकता अलिकति बढी मात्रामा नदेखिएकै कारणले गर्दा चाहिँ कहीँ न कहीँ अभिभावकको चासोमा चाहिँ कमी आएको हो कि, यसलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ?
अब यहाँलाई हामीले भन्नुपर्दाखेरि के लाग्छ भन्दाखेरि अब सामुदायिक विद्यालयमा अलिकति चाहिँ राजनीतिक कारण पनि छ त्यहाँ। अब शिक्षकहरू साथीहरू यो सङ्गठनको नाममा विद्यालय बेला बेला बन्द गर्ने होइन, विद्यालय बन्द गर्ने, अनि त्यसपछि गएर विद्यालयमा पनि कतिपय अवस्थामा शैक्षिक पठन पाठनलाई अलिकति ध्यान दृष्टि नपुर्याउने, कतिपय ठाउँ जिल्लाहरूमा त बाहिर जिल्लामा त तमाम त्यो घटनाहरू धेरै छन्। टिचरहरूको उपस्थिति नै नभइदिने, टिचरहरू आलो पालो गरिदिने र टिचरहरूले समयमा क्लास नलिदिने, यो घटनाहरू पनि हामीलाई आएका छन्। ती कुराहरू पनि हाम्रो सुन्नमा धेरै आइरहेछन्। अब हामी ती सत्य त्यसको कति सत्य छ आफ्नो ठाउँमा, अब त्यसले पनि हामीले चाहे जस्तो शैक्षिक गुणस्तर हुन सकिरहेको छैन। एउटा विद्यालयमा त्यहाँ अलिकति राजनीतिक परिस्थिति सिर्जना हुने, टिचर बिचमा पनि लबिङ हुने र अनि त्यहाँ इभन अर्को विद्यालय व्यवस्थापन समिति गठन गर्ने सन्दर्भमा पनि त्यहाँ राजनीतिक लबिङ हुने र त्यो प्रतिस्पर्धा अस्वस्थ ढङ्गले गर्न खोज्ने, त्यो कारण के हो भने विद्यालयलाई राजनीतिक थलो बनाउन खोजियो।
नातावाद कृपावाद पनि हाबी हुने।
हामीलाई त्यस्तो आवाज भयो कतिपय ठाउँमा चाहिँ। किन नभए होइन विद्यालय व्यवस्थापन समिति आउनलाई किन लबिङ गर्नुपर्ने, लबिङ गर्नुपर्ने आवश्यकता छैन। यदि साँच्चै गुणस्तर ल्याउन खोजेको, विद्यालयको सुधार गर्न खोजेको र विद्यालयले चाहिँ समग्र अभिभावकको हितमा काम गर्न खोजेको भने त जो कोही आउँदा पनि के फरक पर्छ र? किन राजनीतिक दलकै प्रतिनिधि चाहिने? र यो परिस्थितिलाई राज्यले अन्त्य गर्नुपर्छ। विद्यालयलाई राजनीतिकबाट अन्त्य गर्नुपर्छ, राजनीतिक हस्तक्षेपबाट अन्त्य गर्नुपर्छ र विद्यालयलाई एउटा शान्ति क्षेत्र बनाउनुपर्छ।
राजनीतिक हस्तक्षेपबाट मुक्त गर्नुपर्छ।
विद्यालयमा कुनै खालको राजनीतिक रूपको गन्ध आउनु हुँदैन। त्यो राजनीतिक गन्ध जति आयो विद्यालयको शैक्षिक गुणस्तर, शैक्षिक चाहिँ किसिमको क्रियाकलापमा त्यति नै थप क्षति हुन्छ।
थप खस्किन्छ।
हामीलाई त्यो फिल भइरहेछ। अहिले हामी यो कुरा सचेत भइरहेछौँ र हामीले विद्यालय व्यवस्थापन समिति गठन गर्दाखेरि वास्तविक अभिभावकलाई नै चाहिँ ग्राह्यता दिनुहोस् भनेर भनिरहेको छौँ। हामीले त्यो अभिभावक कुनै किसिमको कसैले प्रेसर नगरिकन कोही कतै लबिङ नहोस् भनेर भनिरहेको छ। त्यस कारण यी कुरामा सुधार भयो भने अटोमेटिक त्यहाँ पनि सुधार आउँछ, त आउँछ। यो परिस्थितिलाई हामीले समय लाग्ला, त्यो चाहिँ राज्यले त्यो विषयमा पनि केही सोच बनाउला, अभिभावकले पनि त्यो विषयमा सोच बनाउँदैछ र हामीले पनि कतिपय ठाउँमा पर्सनली पनि सजेस्ट गरिरहेछौँ। यो भावी दिनमा पनि हामी त्यो निरन्तर रूपले गर्छौँ हामीले।
यहाँले भन्नुभयो जस्तै जति पनि सामुदायिक विद्यालयहरू हामीसँग छन् नेपालमा भनौँ, कहीँ न कहीँ राजनीतिक हस्तक्षेपबाट मुक्त छैन। त्यसको असर चाहिँ कहाँ परेको छ? नेपालको शिक्षा क्षेत्र, समग्र शिक्षा क्षेत्रमा नै परेको अवस्था छ। र भर्खरै गठन भएको सरकारले पनि अब शिक्षक सङ्गठनहरू जति पनि छन् त्यसलाई चाहिँ सकेसम्म हामी खारेज नै गर्छौँ भनेर कुराहरू पनि बाहिर आइरहेका छन्। यसमा चाहिँ यहाँहरूको एकमत नै हो।
अब यस विषयमा चाहिँ कस्तो भन्दाखेरि अब हामीले अभिभावक भनेको हाम्रो संस्था त हामी गैर राजनीतिक संस्था हौँ, गैर नाफामूलक, गैर राजनीतिक, विशुद्ध सामाजिक स्वतन्त्र संस्था हाम्रो चाहिँ। यसमा चाहिँ कुनै किसिमको गन्ध छैन। यहाँ जो कोही इच्छुक व्यक्तित्व जो चाहिँ समय समर्पण गर्न चाहनुहुन्छ ती व्यक्तित्वहरू यसमा समर्पित भएर लाग्नुहुन्छ र नेतृत्वमा जानुहुन्छ र त्यही ढङ्गले काम गर्नुहुन्छ। तर अब जहाँसम्म जुन यहाँले जिज्ञासा राख्नुभयो शिक्षकको हकमा चाहिँ हामीले चाहिँ के भने उहाँहरूले त्यहाँ दलीय गन्ध चाहिँ विद्यालयमा आउनु हुँदैन। कुनै नै यो वा त्यो नाममा, यो वा सङ्घ सङ्गठन परिषद अथवा अरू कुनै नामबाट त्यो नामबाट त्यो भनेको गन्ध आउनु हो। त्यो चाहिँ त्यस्तो दलीय गन्धको रूपमा विद्यालयमा आउनु हुँदैन भन्ने खालको हाम्रो मान्यता छ। किनभने हामी जसरी नेपाल राष्ट्रिय अभिभावक सङ्घ जसरी हामीले एउटा स्वतन्त्र संस्था बनेका छौँ, विद्यालयमा पनि स्वतन्त्र विद्या मतलब ढङ्गले शिक्षकले त्यहाँ निर्बाध ढङ्गले एउटा पढ्ने पढाउने वातावरण चाहिँ विद्यालयमा हुनुपर्छ। त्यस कारण चाहिँ अब विद्यालयलाई राजनीतिक रूप मुक्त गर्नुपर्छ भनेर हामीले एकातिर भनिरहेका छौँ। अब विद्यालयमा शिक्षक सङ्गठनहरू चाहिन्छ भनेर हामी किन भन्ने अभिभावकले, हाम्रो चाहिँ क्षेत्रभित्रकै कुरा होइन त्यो। त्यस कारण हामीले विद्यालयमा स्वतन्त्र ढङ्गले निर्बाध ढङ्गले शैक्षिक पठन पाठन हुनुपर्छ र विद्यालयमा कुनै किसिमको गन्ध राजनीति आउनु हुँदैन र उहाँहरूको ट्रेड युनियनको सन्दर्भमा चाहिँ हामीलाई धेरै भन्नु र टिप्पणी गर्नु जरुरत छैन, हामी गर्दैनौँ। उहाँहरूले त्यसलाई कुन हदसम्म कहाँ प्रयोग गर्नुहुन्छ उहाँहरूले आफ्नो ढङ्गले गर्नुहुन्छ, विद्यालयमा गर्नुहुन्छ, त्योभन्दा बाहिर गर्नुहुन्छ कि अथवा आफ्नो पेसाका धकितको लागि अरू कुनै ठाउँमा राज्यसँग गर्नुहुन्छ कि, तर विद्यालयमा गर्न चाहिँ पाइँदैन।
यहाँले भन्नुभएपछि विद्यालय भनेको शान्ति क्षेत्र हो।
विद्यालय भनेको शान्ति क्षेत्र हो। त्यो राज्यसँग उहाँहरूले कुनै बार्गेनिङ गर्ने सन्दर्भमा कुनै ढङ्गले युनियनको नाममा अथवा कुनै नामबाट गर्नुहुन्छ त्यो अलग कुरा हो, होइन। त्यो राज्यसँग बार्गेनिङ गर्ने सवालमा चाहिँ अब जहाँसम्म विद्यालयमा चाहिँ कुनै किसिमको गन्ध लिएर विद्यालयमा त्यो खालको पिरमर्का त्यहाँका अभिभावकले पनि देख्न चाहनुहुन्न अथवा त्यहाँका बालबच्चाहरूले विद्यार्थीहरूले पनि अथवा नागरिक समाजले पनि त्यो चाहँदैन। त्यस कारण हामी विद्यालयलाई त्योबाट मुक्त गर्न चाहन्छौँ र त्यस कारण त्यो ट्रेड युनियनको सन्दर्भमा चाहिँ हामीलाई धेरै टिप्पणी गर्न हामीले आवश्यक त्यति ठान्दैनौँ, किनभने त्यो चाहिन्छ चाहिँदैन उहाँहरूले आवश्यकता अनुसार कुन ठाउँमा प्रयोग गर्ने त्यो उहाँहरूले सोच्ने कुरा हो। हामी त्यो विषयमा धेरै टिप्पणी नगरौँ जस्तो लाग्यो हामीलाई।
अब नेपालको समग्र शिक्षा क्षेत्र हेर्दाखेरि यहाँहरूले अनुभव गर्नुभएको चाहिँ विगतमा कति चुनौतीहरू पनि छन् होइन, र आजको परिप्रेक्ष्यमा आइपुग्दाखेरि चाहिँ कस्तो पाउनु भएको छ समग्र नेपालको शिक्षा क्षेत्रमा अहिलेको अवस्था चाहिँ?
यहाँले सान्दर्भिक प्रश्न गर्नुभयो, यसको लागि फेरि धन्यवाद दिन चाहन्छु। अहिले जहाँसम्म लाग्छ नेपालको शैक्षिक परिपाटी हेर्दाखेरि 2028 सालको शिक्षा ऐनले अहिलेसम्म मौजुदा शिक्षा नीति चलिरहेछ। हामी त के भन्ने गरिरहेको छौँ भने राज्यमा एउटा शिक्षा नीति चाहिन्छ, स्पष्ट शिक्षा नीति चाहिन्छ, किनभने त्यो भनेको रोड म्याप हो, राज्यको रोड म्याप हो। कुनै दल विशेष फरक फरक खालको रोड म्याप आउनु हुँदैन, कुनै दलको घोषणापत्र अनुकूलको शिक्षा हुनु हुँदैन। शिक्षा के हुनुपर्छ? स्वतन्त्र हुनुपर्छ। राज्यको रोड म्याप हो नि त्यो त। राज्यको रोड म्यापमा सबै आउनु पर्यो, त्यो ट्र्याकमा चाहिँ त्यो ट्र्याक उसले फिक्स गरेको हुन्छ। त्यस कारण त्यो खालको स्पष्ट खालको शिक्षा नीति बनाऊ, हाम्रो रोड म्याप कति हो, कति वर्षमा कहाँ पुग्ने हो, कसरी जाने हो, कुन मुलुकसँग हामीले कम्पेयर गरेर जाने हो, कुन खालको शिक्षा ल्याउने भनेर राज्यमा एक खालको स्पष्ट शिक्षा नीति चाहियो भनेर हाम्रो पहिलो माग छ। त्यस कारण पहिलो माग त्यसमा हामी केन्द्रित छौँ बढी चाहिँ। अब जहाँसम्म दोस्रो कुरा जुन छ शिक्षा ऐनको कुरा छ, ऐनको कुरा पनि 28 सालका कतिपय कुराहरू अहिलेको सन्दर्भमा आज 52 54 53 वर्षको अवधिमा अब मुलुक कहाँ पुगिसक्यो, विश्व कहाँ पुगिसक्यो, शिक्षाका नर्म्सहरू कहाँ कहाँ गइसके, हामी त्यही ऐनमा टेकिरहेछौँ, त्यही छौँ, त्यही रूपमा लिइरहेछौँ।
हामी त्यही ऐनमा टेकेर
ती कतिपय अहिले बाधक छन्, अहिले समाज सुहाउँदो छैन, होइन। अब तिनलाई ड्रास्टिक चेन्ज गर्नुपर्ने अवस्था छ। हामी अब अहिले टेक्निकल युजमा युगमा प्रवेश गरिसक्यौँ, होइन। अब हामी अझै त्यही पुरानो रोट लर्निङ गर्ने सन्दर्भमा छौँ अझै, होइन। अब यी कुराहरूमा सबै कुरा शिक्षामा अलिकति सुधार आवश्यक छ र नयाँ शिक्षा ऐनको जरुरत छ, सङ्घीय विद्यालय शिक्षा ऐनको जरुरत छ। अब सङ्घीय विद्यालय शिक्षा ऐन भयो भने हामीले अब धेरै कुराको चाहिँ हामीले समाधान गर्न सक्छौँ।
यहाँले भन्नुभएछ सङ्घीय सरकारले चाहिँ रोड म्याप बनाउनु पर्यो शिक्षामा चाहिँ।
त्यस कारण अब हामीलाई चाहिँ अहिलेको नयाँ सरकारले, अहिलेको जुन इलेक्टेड गभर्मेन्ट जुन छ, यो गभर्मेन्टले पहिलो कुरा के दिनु पर्यो भने शिक्षा ऐन चाहिँ दिनु पर्यो। त्यो शिक्षा ऐन कस्तो दिनु पर्यो? एकदम समय सापेक्ष दिनु पर्यो, जसलाई हामी प्रोग्रेसिभ भन्छौँ। प्रोग्रेसिभ शिक्षा ऐन दिनु पर्यो, जुन समय सापेक्ष सुहाउने खालको ढङ्गले सबैलाई सम्बोधन हुने खालको। त्यहाँ शिक्षकको पनि भूमिका महत्त्वपूर्ण हुनु पर्यो, त्यहाँ विद्यार्थीको भूमिका, त्यहाँ अभिभावकको भूमिका, त्यहाँ सबै राज्यको स्टेक होल्डरको भूमिका खोलिदिनु पर्यो। त्यसले त्यहाँ विभिन्न ठाउँमा प्रतिनिधित्व पनि त्यही ढङ्गले गरिदिनु पर्यो। विभिन्न ठाउँको बोर्डहरूमा, विभिन्न ठाउँका समितिहरूमा कुनै एकल ढङ्गले नजाओस्। हिजोको राज्यको शिक्षा ऐन कस्तो थियो भने त्यहाँ कुनै एक वर्गको मात्रै प्रभुत्व भएको, कुनै एक क्षेत्रको मात्रै प्रभुत्व भएको, त्यहाँ खास गरी टिचरको प्रभुत्व बढी, त्यहाँ चाहिँ शिक्षकको प्रभुत्व बढी, विज्ञताको नाममा शिक्षकहरूको त्यहाँ प्रभुत्व बढी, तर यत्रो 80 लाख अभिभावकको बाइपास गरेको अवस्था, 80 लाख अभिभावकको प्रतिनिधित्व खोइ भनेर हामीले बारम्बार भनिरहेको छौँ। त्यत्रो त्यत्रो अब कुनै ठाउँमा भनौँ कुनै राष्ट्रिय परीक्षा बोर्ड अथवा यहाँ कुनै पनि बोर्डमा अब त्यहाँ कुनै प्रतिनिधित्व गर्नु शिक्षकबाट छ भने अभिभावक पनि एउटा प्रतिनिधित्व चाहियो नि त्यहाँ। त्यस कारण यी कुराहरू हामीले भनिरहेको छौँ। जहाँ जहाँ चाहिँ के अरे हाम्रो चाहिँ दृष्टि पुगेको छैन ती ती ठाउँमा शिक्षा ऐनमा पुग्नुपर्छ। अब भन्ने शिक्षा ऐनमा चाहिँ अब भन्ने सङ्घीय विद्यालय शिक्षा ऐन होस् अथवा कुनै पनि अब विश्वविद्यालयको ऐनमा होस्, ती सबै खालको ऐनमा चाहिँ के हुनु पऱ्यो, अभिभावकको त्यहाँ उत्तिकै हिस्सेदार भएर ढङ्गले चाहिँ के प्रतिनिधित्व हुनु पऱ्यो, त्यत्तिकै त्यहाँ प्रतिनिधित्व भएर जानुपर्छ भनेर हामीले त्यो आवाज उठाइरहेको छौँ। योभन्दा पहिले पनि हामीले प्रतिनिधि सभा, तत्कालीन प्रतिनिधि सभाको शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिमा हामीले धेरै कुरा राख्यौँ। हामीले तत्कालीन 27जना समितिका चाहिँ मेम्बरहरू हुनुहुन्थ्यो। ती 27जना मेम्बरहरूसँग हामीले के भन्यो, अभिभावकको आवश्यकता र औचित्य र प्रतिनिधित्वको बारेमा हामीले धेरै उहाँहरूलाई बहस गऱ्यौँ। धेरै बहस गरेर उहाँहरू कन्भिन्स पनि गरायौँ। हामीले उहाँहरूलाई कन्भिन्स पनि गराएर अभिभावकहरूलाई बाइपास गर्न हुन्न भन्ने अवस्थामा पुर्याइसकेका थियौँ हामीले र त्यो उहाँहरूले सम्बोधन गर्ने हामीले आश्वासन पनि पाइसकेका थियौँ। त्यहाँदेखि अब बन्ने सरकारले, मतलब अब बन्ने ऐनमा पनि यो नयाँ सरकारले यो कुरामा ध्यान दृष्टि पुऱ्याओस् भन्ने हामीले चाहिँ त्यो खालको हामीले उहाँहरूलाई शुभेच्छा व्यक्त गर्न चाहन्छौँ। उहाँहरूलाई हामी त्यो खालको अनुरोध पनि गर्न चाहन्छौँ र हामीले अपिल पनि गर्न चाहन्छौँ। र त्यस कारण अब बन्ने ऐनमा चाहिँ हामीले सबै स्टेक होल्डरलाई समेटेर जानुपर्छ भन्ने हाम्रो मान्यता छ।
यहाँहरूले भन्नुभयो जस्तै अब बन्ने शिक्षा ऐनमा भनौँ अभिभावक सङ्घको पनि प्रतिनिधित्व हुने गरेर सरकारले अगाडि बढ्नुपर्छ भन्न खोज्नुभयो। तर यसो भनिरहँदाखेरि अभिभावक सङ्घको आवश्यकता नै चाहिँ किन भन्ने पनि त फेरि प्रश्न उठ्ला नि त फेरि।
अब यहाँलाई मैले अघि नै निवेदन गरिसकेँ, राज्यका स्टेक होल्डरमध्ये को को हुन् त भन्ने कुरा आउँछ।
फेरि यहाँले गर्ने भूमिका के हो भन्ने फेरि प्रश्न पनि आउला नि फेरि।
यहाँलाई म प्रश्न पार्न चाहन्छु। स्टेक होल्डर भनेको अर्थ प्रत्येक मेम्बरको भूमिका त्यत्तिकै हुन्छ। अब राज्य भनेको त के हो? राज्य भनेको अमूर्त चिज हो। राज्य भनेको त्यहाँ त स्टेक होल्डरले राज्य बनेको, राज्य भनेको स्टेक होल्डर हुनुपर्छ। सबै चिजको स्टेक होल्डरको तादात्म्यता भयो भने बल्ल राज्य बन्छ। त्यसकारण राज्यमा सबैलाई सम्मान हुने वातावरण चाहिँ राज्यमा बनाइनुपर्छ। त्यो कसले बनाउँछ? त्यो संविधानले बनाउँछ, ऐनले बनाउँछ, नियमले बनाउँछ, नियमावलीले बनाउँछ, अनि बल्ल सम्मानजनक हुन्छ। मौखिकले त हुँदैन, हामी बराबर हौँ भनेर त भन्दैन। अनि मौखिक रूपमा सबैलाई हामी उत्तिकै बराबर हौँ, हाम्रो कुनै किसिमको फरक छैन, हामी सबै इक्वालिटी भनेर नाराले त मात्रै हुँदैन। त्यो चाहिँ कानुनमा पनि आउनुपर्छ। त्यो कानुनमा पनि आउने सन्दर्भमा चाहिँ हामीले के गर्छौँ भने अब हामीले सबैलाई समेटेर अब भन्ने शिक्षा ऐनमा अब हामीले सबैलाई चाहिँ त्यत्तिकै सबै हिस्सेदारलाई त्यत्तिकै चाहिँ समान एउटा चाहिँ के अरे त्यहाँ उहाँहरूलाई स्वामित्व बनाएर उहाँहरूको ओनरसिप सबैलाई पनि लिने ढङ्गले हामीले त्यहाँ समेट्नुपर्छ भनेर माग गरिरहेछौँ। र अहिले हाम्रो बन्ने अब अहिले अब बनाइने शिक्षा ऐनमा पनि अब प्रतिनिधि सभामा शिक्षा समिति बनिसक्यो भन्ने कुरा सुन्नमा आएको छ। त्यो अब बन्ने समितिले पनि यी कुरामा ध्यान दियोस् हाम्रो चाहना छ र त्यही ढङ्गले शिक्षामा सुधारको चाहिँ बल्ल हामीले आश गर्न सक्छौँ।
यहाँले भन्नुभयो जस्तै नेपाल राष्ट्रिय अभिभावक सङ्घको चाहिँ नेपालको शिक्षा गुणस्तर शिक्षा दिनको लागि भनौँ र सरकारसँग पनि लबिङ गर्नको लागि चाहिँ यहाँहरूको पनि एउटा भूमिका महत्त्वपूर्ण छ र अब बन्ने शिक्षा ऐनमा चाहिँ यहाँको पनि प्रतिनिधित्व यहाँहरूबाट पनि हुनुपर्छ भन्ने चाहिँ यहाँहरूको माग भनौँ अथवा यहाँहरूले चाहिँ ध्यान आकर्षण गराउन चाहनुभएको।
हजुर, यहाँलाई मैले अघि नै प्रश्न पारिसकेँ। नेपाल राष्ट्रिय अभिभावक सङ्घ भनेको देशभरका अभिभावकको साझा संस्था हो। यो चाहिँ साझा संस्था हो। यसको नेटवर्क देशव्यापी रूपमा छ। हामी केन्द्र, प्रदेश, जिल्ला, स्थानीय तहसम्म पुगेका छौँ। हामी धेरै स्थानीय तहमा पनि हामीले समिति गठन गरिसक्यौँ। त्यो समितिले आफ्नो कामहरू त्यहाँ सुरु गरिसकेका छ। त्यहाँको स्थानीय सरकारसँग उसले सहकार्य सुरु गरिसक्यो, उसले चाहिँ सहकार्यको अभियान अगाडि बढिसकेका छ। त्यस कारण अब हामीले भोलिका दिनमा पनि यो कुरालाई निरन्तर ढङ्गले सरकारले सम्बोधन गरोस् भनेर हामीले चाहिरहेका छौँ। त्यो भयो भने राज्यले बल्ल पूर्णता पाउँछ। राज्यले पूर्णता पाउनको लागि सबैलाई समेट्नुपर्छ। सबैलाई समेटेपछि जसरी संविधानले समेट्ने कोसिस गर्यो, अब भन्ने ऐनले पनि त्यो कोसिस गर्नुपर्छ। त्यो कोसिस गर्यो भने हामीले चाहेको सुधार चाहिँ हामीले अब अलिकति अपेक्षा राख्न सक्दछौँ।
अब हामी समय सापेक्ष शिक्षा, गुणस्तरीय शिक्षा भनेर कुरा गरिरहेका छौँ। शिक्षण विधिको पनि कुरा गर्छौँ हामी, शिक्षण सिकाइको कुरा गर्छौँ, पाठ्यक्रमको कुरा गर्छौँ र यहाँहरू आफैले हेर्दाखेरि साँच्चीकै के नेपालको शिक्षा चाहिँ पछिल्लो समय गुणस्तरीय भएको अवस्था हो? यसलाई कसरी हेर्नु भएको छ यहाँले?
अब यहाँलाई यसको लागि पनि फेरि यहाँलाई धन्यवाद दिन चाहन्छु, किनभने अहिले यो एकदम सान्दर्भिक कुरा छ र धेरै जल्दो बल्दो प्रश्न पनि छ। यो चाहिँ अब गुणस्तर भनेको कसलाई भन्ने भन्ने कुरा आउँछ, केलाई गुणस्तर भन्ने, मापन कसरी गर्ने भन्ने कुरा आउँछ।
कसरी मापन गर्ने,
रिजल्ट मात्रै गुणस्तर हो कि जिपिए 4 ल्याए मात्रै गुणस्तर हो कि, होइन ऊ जस्ट पास मात्रै पनि गुणस्तर हो कि, अब त्यो एउटा ट्रेडिसनल खालको इभ्यालुएसन हो।
उसले सिकेको व्यवहारिक शिक्षा होला फेरि।
यो चाहिँ एउटा चाहिँ पर्सेन्टेज भनेको चाहिँ अथवा जिपिए भनेको अथवा डिभिजन भन्थ्यौँ हामी पहिले। डिभिजन भनेको यी चाहिँ के हो भने यो ट्रेडिसनल खालको सोच हो त्यो चाहिँ, त्यसले मात्रै मापन हुँदैन। अबको मापन कस्तो हुनुपर्छ भने एउटा बालबच्चामा, एउटा व्यक्तिमा, एउटा चाहिँ विद्यार्थीमा उसमा के के कुराको सिपको विकास छ,
सिपसहितको शिक्षा
उसको सिपसहितको शिक्षा, उसले के कुरा सिक्यो, उसले उसँग के कुराको ट्यालेन्ट छ। हरेक मान्छे ट्यालेन्ट हुन्छ, कुनै बोल्न ट्यालेन्ट होला, कुनै लेख्न ट्यालेन्ट होला, कुनै नृत्यमा होला, कुनै गायनमा होला, होइन, कुनै कुनै किसिमको चाहिँ व्यावसायिक चिजमा होला, अथवा कुनै कृषिमा होला, अथवा अरू कुनैमा होला। भनेपछि हरेक प्रत्येक मान्छेमा एक फरक खालको चाहिँ ट्यालेन्ट हुन्छ। अब त्यसलाई हामी सम्बोधन गर्ने गरी अबको शिक्षा पनि त्यसरी गर्नुपर्छ। अब हामी त्यसलाई गुणस्तर भन्छौँ। अब त्यो पर्सेन्टेज मात्रै गुणस्तर होइन,
फेरि हाम्रो पाठ्यक्रम पनि त पुरानै छ।
त्यसमा अब हामी के चाहन्छौँ भने अबको शिक्षा कस्तो हुनुपर्छ भने सिपमूलक हुनुपर्छ, सिपमूलक हुनुपर्छ, उसले गरिखाने शिक्षा हुनुपर्छ। संसारको कुनै पनि कुनामा गएर उसले आफ्नो सिप बेच्न सकोस्, उसले सिप प्रदर्शन गर्न सकोस्। त्यो सिप स्किल उसले देखाएपछि के भयो, त्यसबाट उसले आफ्नो जीविका निर्वाह गर्न सहज बन्ने भयो। त्यस कारण अब हामी त्यो चाहन्छौँ, उसको जिपिए हामी चाहँदैनौँ, होइन, उसको पर्सेन्टेज हामी चाहँदैनौँ, उसँग स्किलको सुधार भयो भएन भन्ने कुरा हामी त्यो हेर्न चाहन्छौँ। अबको अभिभावकको चाहना पनि त्यही हो। अबको चाहना भनेको त्यही गुणस्तर भनेको अब सिपमूलक शिक्षा र त्यसमा अर्को थप पनि के भनेको छ भने अझ एउटा कुरा हामी के थप्न चाहिरहेको छौँ भने अहिले पछि आएर संस्कारसहितको शिक्षा। अब कतिपय बालबच्चाहरू संस्कार पनि बिर्सिसके, आफ्नो भाषा, धर्म, संस्कृति, परम्परा पनि बिर्सिसके। अब त्यो संस्कार कसरी जोड्ने, अब हामीले कतिपयलाई सिकाउनु पर्ने अवस्था छ, कसैलाई नमस्कार गर्ने होइन, कसलाई सम्बोधन गर्ने, कसरी गर्ने, सम्मान गर्ने,
अलिकति हाम्रो नैतिक शिक्षा पनि पछिल्लो समय चाहिँ
त्यो मोरल एजुकेसनको पनि त्यहाँ कमी कतिपय ठाउँमा छ। अब हामीले संस्कार पनि एउटा मिठो बोल्न सिकाउने, होइन, मिठो बोल्न प्रस्तुत गर्न सिकाउने, कुनै ठाउँमा आफ्नो प्रस्तुतिले पनि मान्छेलाई प्रभाव पार्छ, त्यो पनि सिकाउने र उसका समग्र दिनचर्यालाई पनि अलिकति परिवर्तन ल्याउने भनेको त उसमा नैतिक शिक्षा पनि सँगसँगै जोड्नु पऱ्यो, होइन। र त्यसले चाहिँ संस्कार के के गर्दा संस्कार हुन्छ त्यो कुरालाई पनि सँगसँगै जोड्नुपर्छ भनेको छ हामीले। त्यसले पनि मान्छेलाई पोजिटिभ इम्प्रेसन पार्छ। हामीले माने हामी एकअर्कामा कुनै किसिमको भाषा प्रस्तुतिले पनि मान्छेलाई हेर्ने दृष्टिकोण फरक पार्छ। त्यस कारण त्यो संस्कार त्यो शिक्षामा पनि जोड्नुपर्छ, त्यो कहीँ न कहीँ त्यसको खालको बिम्ब देखिनुपर्छ। अबको शिक्षामा चाहिँ थोरै बिम्ब देखिनुपर्छ भनेर भनिरहेको छौँ। एकातिर गुणस्तरमा भनेको सिपलाई जोड्ने, अर्कोतिर चाहिँ संस्कार भनेको उसको बोली र समग्र जीवनलाई जोड्ने, यो कुरा पनि हामी चाहिरहेछौँ।
संस्कारलाई पनि जोड्ने भयो।
अभिभावक सङ्घले यो कुरालाई पनि जोड दिइरहेछ अहिले।
तर हामीले यी कुराहरू गर्दै गर्दाखेरि कहीँ न कहीँ नेपालको शिक्षा पछिल्लो समय हेरिकन अलिकति सुधारात्मक अवस्थामा चाहिँ पुगेको अवस्था हो। यहाँहरू आफैले निहाल्दाखेरि चाहिँ कस्तो पाउनु भएको छ?
अहिले त धेरै चेन्ज भइसकेको छ, किनभने अब टेक्निकल युगमा प्रवेश गरिसकेको छ। अब यहाँ हामीले यहाँ सबैले महसुस गर्नुपर्ने कुरा धेरै ठाउँमा अहिले चाहिँ स्मार्ट बोर्डदेखि लिएर क्लासरुममा धेरै कुरा कम्प्युटरको बारेमा अलिकति नलेज, किनभने अब त मुलुक विश्व परिस्थितिसँगै जानु पऱ्यो नि त। अब कतिपय समय परिस्थिति अनुसार चाहिँ चेन्ज पनि हुनु पऱ्यो। अब अहिलेको शिक्षामा के जोडिँदैछ भने अब यो प्रविधिलाई जोडिएको छ। थप ठुलो कुरा भन्ने परिवर्तन भनेको प्रविधि मैत्री हुँदै गइरहेछ अहिले, किनभने हरेक बालबच्चाले अलिकति बेसिक कुराहरू प्रविधिको कुराहरू सिकिरहेछन्। बच्चाहरूको अलि एडभान्स सोच पनि छ। र हुन त यो अन्तर्राष्ट्रिय चाहिँ यो उसले पनि हो, सामाजिक सञ्जालले पनि हो, उनीहरू बालबच्चामा परिवर्तन चेन्ज आउनुको कारण एउटा कारण त्यो पनि हो। तर अब समयको माग पनि हो र समयले पनि सिकाइरहेछ, राष्ट्रिय अन्तर्राष्ट्रिय जुन किसिमको लिङ्कले पनि सिकाइरहेछ अहिले, किनभने हामी सबै विश्वव्यापी रूपमा हामी लिङ्कमा छौँ नि त अहिले, यसले पनि हामीले धेरै सुन्न पाएका छौँ, सिक्न पाएका छौँ र अहिले शिक्षामा त्यसले हामीले थप सुधार त्यो पनि पाइएको छ। तर के भने अब अहिलेको हाम्रा टेक्स्टहरू जुन छन् हाम्रा, त्यो टेक्स्टहरू ट्रेडिसनल टाइपका छन्। कतिपय टेक्स्टहरू चाहिँ हामीमा धेरै पाठ्यक्रम परिवर्तन गर्नुपर्छ।
पाठ्यक्रम नै परिमार्जन गर्नुपर्ने अवस्था पनि छ।
त्यसमा पनि अब हामीले त्यो पाठ्यक्रम त्यो पुरानो ढाँचाको छ, त्यसलाई पनि समय सापेक्ष त्यसलाई पनि प्रोग्रेसिभ टाइपको बनाउनुपर्छ। अहिलेको लेटेस्ट युगसँग ढालेर चाहिँ हामीले त्यसलाई परिवर्तन गर्न आवश्यक छ। त्यस कारण हामीले अब हामी त्यो टेक्स्ट बुकबाटै, किनभने हामीलाई त गाइडलाइन त त्यही हो नि त, त्यो हामीलाई पेरिमिटर त्यही हो, हरेक टिचरले त त्यसलाई केन्द्रबिन्दु बनाएर सिकाइरहेको हुन्छ। त्यस कारण त्यसमा हामीले अलिकति लेटेस्ट मोडल ढङ्गले जानुपर्ने हुन्छ। कतिपय अब अहिले हामीले सङ्घ संस्थामा, शिक्षण संस्थाहरूमा हामीले देख्छौँ, कतिपयले स्कुलहरूमा एकदम लेटेस्ट प्रविधि अपनाएर सिकाइरहेको पनि देख्छौँ हामीले। कतिपय ठाउँमा सराहना पनि गर्छौँ हामीले जहाँ देखेका ठाउँमा, जसले राम्रो गर्नुभएको छ।
तर कतिपय ठाउँमा जेमको त्यो अवस्था छ, कुनै चेन्ज छैन, त्यही बुकमा मात्रै केन्द्रित हुन्छ, कतिपय चाहिँ टेक्स्ट बुकमा मात्रै केन्द्रित छ। त्यस कारण अब टेक्स्ट बुकले मात्रै पुग्दैन अब, किनभने त्यो टेक्स्ट बुक धेरै पछाडि परिरहेको छ, प्रविधिसँग त्यो जोडिएको छैन।
प्रविधिसँग पनि
त्यसैले अब हामीले प्रविधि मैत्री शिक्षालाई पनि सँगसँगै लानुपर्छ। त्यो लग्यो भने अनि हामीले सोचेको कुराहरूलाई केही हदसम्म सम्बोधन गर्न सक्छौँ हामीले।
अब भर्खरै मात्रै सरकारले आइतबार र भनौँ शनिबार र आइतबार दुई दिन, हप्ताको दुई दिन बिदा दिने भनेर सरकारीदेखि निजी विद्यालयहरूमा नै भन्यो, भनौँ समग्र विद्यालयमा नै बिदा दिने भनेर भन्यो। अब यो कतिको व्यवहारिक छ, यहाँले हेर्दाखेरि यसलाई कसरी हेरिरहनु भएको छ?
अब यस सन्दर्भमा हामीले अभिभावक सङ्घले चाहिँ र अभिभावक समग्र अभिभावकले यसको चाहिँ इम्प्याक्टको बारेमा हामीले धेरै छलफल बहस पनि गरिसक्यौँ हामीले। अब हामीले यो अहिले हामीले खास गरी चाहिँ यो शैक्षिक सत्रको चाहिँ टिचिङ लर्निङ अवधि कति हो, जसरी हामीले पहिले यति दिन भन्थ्यौँ, हामीले 120 दिन भन्थ्यौँ, 130 दिन भन्थ्यौँ, अब हामीले कुनै एउटा समय तोक्थ्यौँ। तर अहिले यो हेर्दाखेरि के हुन्छ भने एक झन्डै 100 दिन पनि पुग्न गाह्रो हुँदो रहेछ अहिले आइतबार बिदा जोड्दाखेरि। अब यस्ता चाडपर्व पनि जोडिनु पऱ्यो, यी सबै खालको बिदा जोड्दाखेरि 100 दिन प्लस पनि हुन गाह्रो रहेछ अहिले हामीले टेन्टेटिभ अवस्थामा हेर्दाखेरि चाहिँ। यो भनेको अर्थ के हो भने यसले अलिकति बालबच्चामा नकारात्मक प्रभाव पार्न सक्छ जस्तो हामीलाई फिल भएको छ। पहिलो पक्ष त्यो हो। र त्यसपछि अर्को अभिभावकलाई, बालबच्चालाई पर्ने बित्तिकै लगत्तै त्यसको असर कसलाई पऱ्यो, अभिभावकहरूलाई पऱ्यो। किनभने अभिभावकहरू सबै अभिभावकहरू नेपाल सरकारका जबमा हुनुहुन्न, धेरै उद्योग धन्दा प्राइभेट सेक्टरको जबमा हुनुहुन्छ। मलाई लाग्छ प्राइभेटले त आफ्नो सन्डे बिदा त नगर्ला होइन, प्राइभेटले त के हुन्छ भने आफ्नो निजी कम्पनीको कुरा हुन्छ होइन, उसको आफ्नो ती क्षेत्रमा काम गर्ने अभिभावकका बालबच्चाहरूलाई ती बालबच्चाहरूको अर्को जुन के दैनिक जुन के जीवन छ त्यसलाई उहाँहरूले चाहिँ के भन्दाखेरि केयर गर्न पाउनुहुन्न। त्यसले गर्दाखेरि एउटा त्यो पनि असर पर्छ। अर्को कुरा र अर्को कुरो जुन टिचिङ लर्निङलाई जुन पाउनुपर्ने बालबच्चाले पाउनुपर्ने जुन किसिमको उसले शैक्षिक गुणस्तर पाउनुपर्ने, उसको शैक्षिक किसिमको जति किसिमको उसले एचिभमेन्ट हुनपर्ने हो त्यो एचिभमेन्ट उसले प्राप्त गर्न सक्दैन। त्यस कारण यो लामो समय चाहिँ यो जुन अब वर्षभरिमै यो अनुसारको जुन किसिमको अब शैक्षिक सत्र बनाइने हो भने यो अभिभावकको हितमा छैन र विद्यार्थीको हितमा पनि छैन।
र विद्यार्थीहरूलाई पनि
त्यस कारण यसले समग्र हितमा छैन। यो चाहिँ यसले केही न केही पोजिटिभ असर यसले पार्दैन, मतलब यसले केही न केही नेगेटिभ असर नै पार्छ भन्ने हाम्रो बुझाइ छ। त्यस कारण अब यदि सरकारले अहिले विश्व परिस्थितिलाई हेरेर पेट्रोलियम पदार्थको आपूर्तिको सहज व्यवस्था नहुन्जेलसम्मलाई यदि सरकारले गरेको हो भने त त्यसमा अभिभावकले धेरै बोल्न आवश्यक छैन, किनभने राज्यको अवस्थालाई हामी पनि त्यसलाई पोजिटिभ ढङ्गले लिनुपर्ने हुन्छ होइन। अब यदि सहज भइसकेपछि पनि राज्यको त्यो खालको क्यालेन्डर बन्ने हो भने त त्यसमा अभिभावक त विमति रहन्छ, त्यसमा अभिभावक त्यसमा सहमति गर्न सक्दैन, किनभने त्यो चाहिँ अभिभावकको हितमा हुँदैन भन्ने मान्यता छ। त्यो कुरा हामी राज्य पक्षसँग पनि हामीले कुरा राख्छौँ। अहिले हामी वेट एन्ड सीमा छौँ कि राज्यलाई अहिले तत्कालै यो हठात के चाहिँ बोलिहाल्ने भनेर हामीले बोलेका छैनौँ। हामीले यसलाई कन्डिसनल कुरा गरिरहेको छौँ अहिले। लङ टर्म हो भने फेरि त्यही ढङ्गले हामीले कुरा राख्छौँ। यस विषयमा हामीले शिक्षा मन्त्रालयमा पनि कुनै प्रतिक्रिया दिएको छैनौँ। अब हामी केही समय हेर्छौँ, त्यसपछि के आउँछ, क्यालेन्डर त्यही ढङ्गले बनाउनु भयो भने फेरि हामी भन्नै पर्ने अवस्था आउँछ। त्यो अवस्था हामीले परिस्थिति अनुसार गर्छौँ त्यस विषयमा चाहिँ।
लगभग हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ र भर्खरै नयाँ सरकार गठन भएको अवस्था र यहाँहरूले अभिभावक सङ्घले दिने सुझाव चाहिँ के हुनसक्छ समग्र नेपालको शिक्षा क्षेत्रलाई अझ गुणस्तरीय बनाउन, विश्वमा प्रतिस्पर्धी बनाउन र प्रविधि सँगसँगै अगाडि बढ्नको लागि यहाँले दिने सुझाव चाहिँ के हुन्छ?
अब त्यसको लागि चाहिँ फेरि पनि यहाँलाई धन्यवाद दिन चाहन्छु र नयाँ सरकारलाई अब हामीले अपिल पनि के गरिरहेको छौँ भन्दाखेरि अब यो शासन, यो सरकारको गठनको जुन किसिमको यसको छ जुन उठान छ, सरकारको जुन किसिमको चाहिँ यसले जुन मुख्य लक्ष्य छ, उहाँहरूको मुख्य लक्ष्य भनेको सुशासन हो होइन। मुलुकमा सुशासन भएन भनेर परिवर्तन आएको छ अहिले। अब यो सुशासन दिने मामिलामा चाहिँ यो सरकार कतिको जुझारु ढङ्गले अघि जान्छ भन्ने कुरो हामीले त्यो हेरिरहेछौँ। अब के के ठाउँमा त चेन्ज आएको हामीले फिल गरिरहेछौँ, के के ठाउँमा चेन्ज आएको छ, यसमा पनि कति आउँछ, कति कन्टिन्यू कति हुन्छ भन्ने कुरा हामी त्यो ढङ्गले पनि हेरिरहेछौँ। त्यस कारण अब बन्ने सरकारले हाम्रो सुझाव भनेको के छ भन्दाखेरि राज्यले का अभिभावकहरूले, खास गरी हामी अभिभावकको नेतृत्वमा रहेको कारणले गर्दा राज्यको अभिभावकले अपेक्षा गरेका कुराहरू जुन छात्रवृत्तिका कुराहरू छन्, जुन छन् छात्रवृत्तिको वितरणको व्यवस्थापन सहज गर्ने व्यवस्थाको कुरा छन्, अनि विद्यार्थीहरूलाई चाहिँ टिचिङ लर्निङको ढङ्गले शिक्षक दरबन्दीका कुराहरू छन् होइन।
अनि त्यसपछि गएर विद्यालयमा स्वच्छ वातावरण, शान्तिपूर्ण वातावरण बनाउने कुरा छन् होइन।
उहुँ,
र विद्यालयमा चाहिँ के किसिमको शैक्षिक डे टु डे वातावरणलाई चाहिँ कसरी सहजीकरण गर्ने, सबै स्टेकहोल्डरलाई सामेल गर्ने कुरा छन् होइन।
उहुँ, उहुँ,
यी कुरामा राज्यको दिलचस्पी कतिको पुग्छ होइन।
उहुँ, उहुँ,
अब हामी सरकारले यो सुझाव दिन चाहन्छौँ, त्यहाँ सरकारको दिलचस्पी पुगोस् र सरकारले ती कुरामा ध्यान दृष्टि पुऱ्याएरमा सबैलाई सम्बोधन हुने वातावरण बनाओस् भन्ने खालको राज्यलाई हामीले सरकारलाई त्यो सुझाव पनि दिन चाहन्छौँ।
उहुँ, उहुँ, उहुँ,
अब त्यो भावी दिन उहाँ सरकारले त्यो विषयमा ध्यान दिनेछ, हामी त्यसमा आशावादी पनि छौँ।
उहुँ,
हामी त्यसरी अब सरकारले नयाँ ढङ्गले काम गरोस् भन्ने हामी छौँ।
उहुँ,
हामी सरकारलाई सघाउन तयार छौँ, किनभने अभिभावक भनेको राज्यकै अङ्ग हो, यो राज्यको एउटा स्टेक होल्डर हो, यो कुनै किसिमको कसैको भातृ सङ्गठन होइन।
उहुँ, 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 उहुँ,
त्यसले गर्दा हामी सरकारसँगै सहकार्य गरेर जाने हो र राम्रा कुराहरूलाई सराहना पनि गर्छौँ र सरकारबाट केही कमी कमजोरीका कुराहरू छन् भने हामी उहाँहरूलाई राय परामर्श पनि गर्छौँ।
उहुँ। खबरदारी पनि गर्नुहुन्छ। उहुँ,
त्यो हामीले निरन्तर ढङ्गले विगतमा पनि गरेका थियौँ, भावी दिनमा पनि हामी त्यही ढङ्गले गर्छौँ।
उहुँ, उहुँ,
र अहिलेका अभिभावकले अहिलेको सरकार, नयाँ सरकारबाट अलि अपेक्षा बढी गरेको छ, किनभने जुन उहाँहरूको जुन उद्देश्यले सरकार अगाडि फर्मेसन भएको छ, अगाडि बढेको छ, निर्वाचन सम्पन्न भयो, यसपछि जनताको आश पनि अलिकति के भने अब केही परिवर्तन आउँछ, अपेक्षा पनि बढिरहेको छ।
उहुँ, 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 उहुँ। आशा र अपेक्षा पनि अलिकति बढेछ। उहुँ, उहुँ,
जुन मान्छे अपेक्षा पनि बढेको छ त्यो उहाँहरूले सम्मान गर्नुहुन्छ भन्ने कुरा हामीलाई विश्वास छ।
उहुँ,
अब भएन भने फेरि अब त्यही ढङ्गले कुरा गरौँला फेरि त्यो भावी दिनमा।
उहुँ।
यही नै हो खास गरी यस विषयमा त।
हस्, कार्यक्रम शिक्षा र स्वास्थ्यमा यहाँका व्यस्तताका बावजुद पनि आइदिनु भयो, यहाँलाई हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु।
अब यहाँलाई पनि जुन लोकप्रिय जुन टेलिभिजन मार्फत हाम्रा नेपाल राष्ट्रिय अभिभावक संघका समसामयिक विषयका कुराहरूलाई जुन यहाँले प्रश्न पार्ने एउटा अवसर दिनुभयो, त्यसको लागि समग्र यहाँको टिमलाई र यो टेलिभिजनलाई म पनि धन्यवाद व्यक्त गर्न चाहन्छु।
उहुँ, उहुँ, उहुँ।
हस्, धन्यवाद, नमस्कार।
हस्, नमस्कार। आजको कार्यक्रम शिक्षा र स्वास्थ्यमा हामीले नेपाल राष्ट्रिय अभिभावक संघका केन्द्रीय अध्यक्ष कोष बहादुर जीसीसँग समग्र शिक्षा क्षेत्रका विषयमा केन्द्रित रहेर कुराकानी गर्यौं। यो सँगसँगै म प्रस्तोता विद्या तामाङ पनि कार्यक्रम शिक्षा र स्वास्थ्यबाट बिदा हुन चाहन्छु। सरोकार टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।